हामी मगरै हौँ, तर मगरको मुख्य थर हौँ भनेर त्यसलाई पनि स्थापित गर्नको निम्ति हामीले त्यो ढङ्गले लाग्यो।
हजुर।
पुन समाज नेपालका महासचिव खिमन शेरपूजाले समेत हात ठडाएर पुन मगर समाजमा भोट हालेका हुन्। यो मगरहरूलाई विभाजन गर्ने खेल हो, त्यो खेलमा पुनहरू प्रयोग गर्नु हुनु हुँदैन। त्यस ऐतिहासिक तथ्य प्रमाणहरूले चाहिँ पुनहरू मगर हुन् भन्ने कुरालाई पुष्टि गर्छ। त्यसपछि सूचीकृत हुनुको निम्ति अहिले तथ्याङ्ककाले जुन खालको छ बदमासी र बैमानी तरिकाले निकालेको हो। काठमाडौँ केही पुन मात्रै होइन, नेपाल अधिराज्यभरि बसोबास गर्ने पुनहरू मगर हुन्। पुनहरूलाई पनि विभाजन गर्ने कुरा हुन्छ। यो गलत र अधर्मी काममा हामी लाग्नु हुँदैन, त्यसमा हामी दुरुपयोग हुँदैन। भाषामा मगर खाम भाषा, धर्ममा प्रकृति पूजक, अनि त्यसपछि जातमा मगर हुँ, मगरभित्रको पुन मगर।
हजुर हजुर। जेदो झोरले सिमिङे पाउ साथै मगरात अभिवादन। प्रिय दर्शकवृन्द, नेपाल मगर सङ्घ केन्द्रीय समितिको सञ्चार तथा प्रकाशन विभागको प्रस्तुति पहिचान कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पहिचान बहस कार्यक्रममा विशेष गरिकन मगर जातिका भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, प्रथाजनित कानुन र यस्तै खालका चाहिँ विविध विषयहरूमा अर्थात् पहिचानसँग सम्बन्धित रहेर हामी चाहिँ छलफल गर्ने गर्दछौँ। आजको पहिचान बहसमा पुन मगर समाजका केन्द्रीय महासचिवज्यूलाई चाहिँ पाहुनाको रूपमा चाहिँ बोलाएका छौँ। यतिखेर विशेष गरिकन हाम्रा केही पुन मगर दाजुभाइहरूले हामी पुन होइनौँ भन्न चाहिँ छुट्टिन खोजिरहेको अवस्थामा उहाँहरू किन पुन मगर होइनौँ भन्न चाहिँ भन्न खोजिराख्नु भएको छ, किन छुट्टिन खोजिराख्नु भएको छ, यसैको सेरोफेरोमा रहेर आज हाम्रो चाहिँ छलफल बहस हुनेछ। प्रिय दर्शकवृन्द, तपाईँहरूले चाहिँ यो हाम्रो पहिचान बहस कार्यक्रम कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले आफ्नो चाहिँ ठाउँबाट चाहिँ सेयर गरेर सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै आजको पहिचान बहस कार्यक्रममा आजका पाहुना पुन मगर समाजका केन्द्रीय महासचिव खेम पुन मगरज्यूलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आरामै छ।
सुरुमा अब हजुरको बाल्यकालबाट चाहिँ सुरु गरौँ होइन। हजुर कुन जिल्लामा जन्मनुभयो, त्यसपछि हजुरको अध्ययनको चाहिँ सिलसिलामा, त्यसपछि तपाईँको चाहिँ अध्ययन चाहिँ कहाँ कहाँ गर्नुभयो, त्यसपछि यो आफ्नो जातिको हक हित लगायत सामाजिक आन्दोलनमा चाहिँ के भन्छ होमिनुपर्छ, समाजका लागि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई चाहिँ प्रेरणा कहाँबाट मिल्यो, यी कुराहरूलाई चाहिँ सर्टकटमा हजुरले चाहिँ आफ्नो चाहिँ सुरुमा हजुरको आफ्नो परिचयबाट चाहिँ सुरु गरौँ न त।
धन्यवाद। यहाँहरूले जुन पहिचान कार्यक्रममा यहाँहरूलाई निमन्त्रण गर्नुभयो, पुन मगर समाज नेपाल केन्द्रीय समिति, नेपाल पुन मगर समाज केन्द्रीय समितिको महासचिव भएको हुनाले
हजुर। ए हजुर हजुर
सर्वप्रथम नेपाल पुन मगर समाज केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र गर्न चाहन्छु।
हजुर हजुर
र खास गरी मेरो जन्मस्थल पर्वत जिल्ला जलजला गाउँपालिका वार्ड नम्बर 6 पातल खर्क भन्ने ठाउँमा मेरो जन्म भएको।
हजुर हजुर हजुर
अब 2040 सालतिर म बा आमाहरू बसाइ सराइ गरेर आइसकेपछि पोखरा साबिक लेखनाथ नगरपालिका वार्ड नम्बर 6, हाल पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा त्यहाँ बस्ने, त्यहाँ शिक्षा दीक्षा लिने काम गरियो।
हजुर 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 हजुर
त्यसपछि हामीले अब मगर जातिभित्र रहेको पुन मगरहरू जो छौँ त्यहाँ चाहिँ माइग्रेसन भएर आइसकेपछि पर्वत म्याग्दीका अधिकांश पुग्न त्यो ठाउँमा बसेर आइसकेपछि हामीले त्यहाँ समाज खोल्ने, पुन मगरहरूको समाज खोल्ने, दुःख सुखमा सहयोग गर्ने एक खालको हाम्रो अभिभावकहरूले बुवा आमाहरूले त्यो अग्रजहरूले गरिरहनु हुँदा त्योबाट म प्रभावित भएँ र त्यो समाजमा काम गर्ने सुरु गरेँ।
हजुर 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 हजुर
त्यो काम गर्दा गर्दै त्यतिले मात्र होइन, त्यहाँ एउटा 6 गाउँले पुन मगर समाज बन्यो। त्यस्तो तनुको गाजे पानी, सुला गण्डकीको अहिले हालको, त्यसपछि एक्लेखेत, पुनिटार, भरतपोखरी, तल्लो गण्डा, ढुङ्गेपाटो, अर्गौँको रहेका जो म्याग्दी र पर्वतबाट बसाइ सरेर आएका पुनमगर थिए तीसहरू 6 गाउँले पुन मगर समाज हामी क्षेत्रीय समिति गठन गऱ्यौँ।
हजुर हजुर
त्यहाँको म सचिव भएर पनि काम गरेँ।
ए हजुर
त्यसपछि त्यसको साथसाथै हामीले मगरहरूको हामी समग्रमा जाति हिसाबले मगर भएको हुनाले मगर सङ्घमा आबद्ध हुने कुराहरू भए र विशेष गरेर पर्वत र म्याग्दीका हामी पुनमहरू मुख्य उत्पीडन भनेको आर्थिक सामाजिक उत्पीडन छँदैछ, मुख्य उत्पीडन भाषिक उत्पीडन हो।
हजुर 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 हजुर
हामी म्याग्दी र पर्वतबाट माइग्रेसन भएका आएका र त्यो थाकथलोमा रहेका हाम्रो अग्रजहरूको हाम्रो मातृभाषा भनेको खाम भन्ने हो, तर खाम भाषा कसैलाई पनि बोल्न नआउने।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो विकास संरक्षण गर्नुपर्छ, हामी आफै लाग्नुपर्छ भन्ने हिसाबले हामीले पुन मगर समाज भन्ने एउटा विभिन्न नामबाट संस्थाहरू खोलेर अगाडि बढ्ने काम गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यसको साथसाथै अहिले समग्र हाम्रो छाता सङ्गठन नेपाल मगर समाज पनि लाग्नुपर्छ भने त्यसरी साथीहरू लाग्ने काम भयो र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नको निम्ति हामीले संस्था स्थापना गरेर अगाडि बढेका थियौँ।
हजुर। ए हजुरको जन्म चाहिँ पर्वत जिल्लामा भयो, त्यसपछि बसाइसराई गरेर कास्कीमा आउनुभयो।
पर्वत जिल्ला आइयो। हजुर।
अनि जो तपाईँले कास्कीमा आइसकेपछि विशेष गरिकन म्याग्दी र पर्वतबाट बसाइसराई गरेर आएका 6वटा गाउँका
हजुर। हजुर।
के अरे पुन मगरहरूलाई मात्रै समेट्ने गरिकन चाहिँ त्यो संस्था यहाँले चाहिँ सुरुवात गर्नुभएको थियो कि अर्थात् चाहिँ सबै मगरहरूलाई समेट्ने गरिकन थियो?
पहिले त्यतिखेर मगर सङ्घको इकाइहरू छँदाछँदै पनि मुख्य कुरा त भाषिक उत्पीडन भएको हुनाले खाम भाषा मातृभाषाबाट उत्पीडन भएकोलाई त्यो भाषा हामीले सिक्नुपर्छ, सिकाउनुपर्छ र जान्नुपर्छ भन्ने उद्देश्यको साथसाथै हामीले त्यो छगान पुन मगर स्थापना गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र किनभने कतिपय ठाउँहरूमा पुनहरू मगर होइनौँ भनिरहेको सन्दर्भमा हामी मगरै हौँ तर मगरको मुख्य थर हौँ भनेर त्यसलाई पनि स्थापित गर्नको निम्ति हामीले त्यो ढङ्गले लाग्यौँ।
हजुर। हजुर। ए उसो सुरुमा चाहिँ पुन मगर समाज भनेर स्थापना गर्नुको मुख्य उद्देश्य भनेको हामी भाषिक रूपमा हामी चाहिँ उत्पीडित भइयो, अर्थात् भाषा भुलियो, अब यो भाषा हाम्रो आफ्नो भाषालाई जगेर्ना गर्नुपर्छ भन्ने मूल चाहिँ उद्देश्य त्यही नै थियो त।
त्यही थियो र मगरको एकता गर्नुको निम्ति पनि त्यो माध्यमबाट गर्नुपर्छ भन्ने मगरको एकता मुख्य कुरा।
हजुर हजुर
त्यसको साथसाथै मगरभित्र भएको भाषिक संस्कृतिहरू विविधता छन्, त्यो विविधताहरूमध्ये पुनमगरहरूको आफ्नै भाषिक सांस्कृतिक पहिचानहरू छन्, त्यसको संरक्षण सम्वर्धन गर्नुको निम्ति त्यो संस्थाको आवश्यकता महसुस गऱ्यौँ।
हजुर हजुर।
त्यसरी हामीले त्यो ढङ्गले चाहिँ पुन मगर समाज स्थापना अगाडि बढ्यौँ।
त्यसो एउटा कुरा हजुरले के हामीलाई भनिदिनु पऱ्यो भन्नु भन्दाखेरि अहिले जसले हामी पुनहरू मगर होइनौँ भनेर भनिराख्नु भएको छ नि, उहाँहरू जो अहिले चाहिँ तपाईँले भन्दै हुनुहुन्छ कि त्यो क्षेत्रीय समिति 6वटा गाउँबाट बसाइसराई गरेर आएका पुन मगरहरूको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण सम्वर्धन गर्नको लागि एउटा क्षेत्रीय समिति बनायौँ भनेर भन्नुभयो हो। त्यो समितिमा जो अहिले हामी पुनहरू मगर होइनौँ भनेर भनिराख्नु भएको छ, उहाँहरू चाहिँ त्यतिखेर त्यो समितिमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
कतिपय साथीहरू हुनुहुन्थ्यो। त्यसो भएको हुनाले अब त्यतिखेर हामी सबै पुन मगर भन्ने पक्षमा थियौँ।
हजुर।
त्यसपछि मैले यहाँलाई जानकारी गराउनु छ, त्यसरी नेपालका पर्वत र म्याग्दीबाट माइग्रेसन भएर आएका कास्की, तनहुँ, चितवन, पूर्व चितवन, पश्चिम चितवन, नवलपरासी, रूपन्देही र काठमाडौँ भएका साथीहरूले यो खालको हाम्रो संस्थाको आवश्यकता पर्यो, मगरसम्म सबै आबद्ध हुँदाहुँदै पनि यो संस्थाको आवश्यकता पर्यो भनेर हामीले छलफल र बहस अगाडि बढ्यो।
हजुर। हजुर।
त्यहाँ हाम्रो अग्रजले बढाउनु भयो, त्यसमा म पनि समाहित भएर पोखरामा पुन समाज नेपाल केन्द्रीय समिति 2063 माघ 15 गते स्थापना भयो।
पुन समाज नेपाल
नेपाल केन्द्रीय समिति पोखरामा राजकुमारी पुनमगरको अध्यक्षतामा स्थापना भयो 2063 माघ 15 गते।
हजुर 2063 सालमा। हजुर।
त्यसपछि पर्वत र म्याग्दी, त्यसपछि चितवन, नलपुर, कास्कीका अरू अरू ठाउँमा रहेका हामी छ गाउँ लगायत र काठमाडौँ रहेका सबै साथीहरूको मत के थियो भन्दाखेरि हामी सैद्धान्तिक हिसाबले मगर भइसकेपछि संस्थाको नाम पनि पुन मगर समाज नेपाल हुनुपर्छ भन्ने कुरा थियो त्यतिखेर।
ए हजुर हजुर।
त्यो सबैको मत थियो, पोखराको बाहेक सबैको मत थियो।
हजुर।
तर हामीले ती सबै जिल्लाका प्रति अहिले पुन समाजमा गएका चितवनका, नवलपुरका, काठमाडौँका, रूपन्देहीका जति पनि साथीहरू चाहिँ पुन मगरको पक्षमा थियौँ।
हजुर।
र हामीले सल्लाह के गरियो भन्दाखेरि संस्थाको नाम पुन समाज नेपाल भए तापनि अधिवेशनको दुई तिहाई बन्ने संस्थाको नाम चेन्ज गर्न सक्ने, विधानको दफा उपधारा चेन्ज गर्न सक्ने भएको हुनाले पुन समाज नेपाललाई पनि आधार मानेर, केन्द्र मानेर हामी त्यसमा समाहित हुनुपर्छ भन्ने हिसाबले 2063को पुन राजकुमारी पुनजीको अध्यक्षतामा भएको पुन समाज नेपाल केन्द्रीय समितिमा अधिवेशन गर्ने कुरा उहाँले 66मा जेठ 30 गते गर्नुभयो।
हजुर।
प्रतिनिधि आउँदा म साबी लेखनाथ नगरपालिकाको नगर कमिटीको सदस्य भएर कास्की जिल्लाको प्रतिनिधित्व गर्दै म नेपाल पुन समाज नेपालको प्रथम राष्ट्रिय महाधिवेशन पोखरामा भयो, त्यहाँ म प्रतिनिधि रूपमा उपस्थित भएँ।
हजुर। हजुर। हजुर।
र छलफल र बहस भयो, समाजको नाम के राख्ने, पुन समाज नेपाल राख्ने कि पुन मगर समाज नेपाल राख्ने भन्ने कुरामा सैद्धान्तिक छलफल बहस भयो।
हजुर।
म पनि काशी जिल्लाको तर्फबाट प्रतिनिधित्व गरेर त्यहाँ गएको हुनाले पुन मगर नै हुनुपर्छ भन्ने कुरा भयो।
हजुर।
अहिले पोखराका पुनका केही पुन बाहेक साथीहरूले अरू सबैले, इभन अहिले पुन समाज नेपालका महासचिव खिमन शेरपूजा हुनुहुन्छ उहाँसहित र योभन्दा अगाडि पुन समाज नेपालका अध्यक्ष केशर पूर्जा सहित
हजुर। हजुर।
हामीले छलफल गर्दा संस्थाको नाम पुन समाज नेपाललाई परिवर्तन गरेर पुन मगर समाज नेपाल राख्नुपर्छ भन्ने छलफल बहस भयो।
हजुर।
निर्वाचन समितिको समय जो त्यो चाहिँ डाक्टर चिनबहादुर पुन हुनुहुन्थ्यो।
हजुर।
हामीले छलफल गरेर संस्थाको नाम पुन समाज नेपाल राख्ने कि पुन म राख्ने भन्दा 2/3 भन्दा बहुमत अहिले तत्कालीन निवर्तमान पुन समाज नेपालको अध्यक्ष केशर पूर्जा र अहिलेको पुन समाज नेपालको महासचिव खिमन शेरपूजा, यी सबैले हामीले मतदान गऱ्यौँ।
हजुर। हजुर। हजुर।
मतदान गर्दा हामीले खुलै रूपमा हात ठड्याएर भोट हाल्ने कुरा अगाडि बढायौँ।
ए त्यो त्यस संस्थाको नाम पुन समाज राख्ने कि अर्थात् पुन मगर समाज राख्ने भन्ने सवाल।
पुन समाज राख्ने कि पुन मगर राख्ने भन्ने विषयमा र मतदान गर्दाखेरि 2/3 भन्दा बढी मतले यो संस्थाको नाम पुन समाज नेपाल राख्ने होइन, पुन मगर समाज नेपाल केन्द्रीय समिति बनाउनु पर्छ भनेर हामीले 2/3 बहुमतले भोट हाल्यौँ र पुन मगर समाज नेपाल केन्द्रीय समिति हामीले स्थापना गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र त्यतिखेर मत हाल्दाखेरि पुन समाज नेपालका महासचिव खिमन शेरपूजाले समेत हात ठडाएर पुन मगर समाजमा भोट हालेका हुन्।
हजुर। ए हजुर हजुर।
योभन्दा अगाडिको निवर्तमान अध्यक्ष केशर पूर्जा हुनुहुन्थ्यो, उहाँले पनि पुन मगर समाज बनाउनु पर्छ भोट हालेका हुन्। तर पछि उहाँले पुन समाज त्यसपछि त्यो गरियो। त्यसपछि सूचीकरणको कुरा आइसकेपछि मत विभाजनहरू भए। गर्दा 2066-65 साल 12 महिना 5 गते नेपाल सरकारले सूची परिमार्जन उच्चस्तरीय कार्यदल गठन गर्यो र नेपालमा रहेका आदिवासीहरूले सूची गर्दाखेरि गठन गरिसकेपछि पुन मगर समाज नेपालमा पनि छ त्यो छलफलको विषय एजेन्डा बढ्यो। छलफलको विषय भन्दाखेरि तत्कालीन मनवीर गर्बुजा हुनुहुन्थ्यो सल्लाहकारहरू, म लगायत एउटा टिमले हामीले सूचीकरण जाँदा जात परिवर्तन गर्ने कुरा हुन्छ, त्यो सम्भावना हुँदैन, समस्या छ भनौँ, र पुन जात बनाउन साथीहरूले चाहिँ जानुपर्छ भन्ने कुरा भयो।
हजुर।
त्यसो भएपछि पुन मगर समाज नेपालकै नामबाट केन्द्रीय समिति जानुपर्छ, पुन मगर जानुपर्छ भने उहाँले पुन मगर समाजकै लेटर पेन गइयो, जानुभयो उहाँहरू। र त्यतिखेर पुन समाज नेपाल पोखराले सूचीको लागि निवेदन दियो। त्यसपछि खाम भाषा परिषद दाङले दियो, रुङ समाज डोल्पाले पनि दियो। र 2066 साल 11 महिना 5 गते आदिवासी जनजाति उत्थान के अरे सूची परिमार्जन उच्चस्तर कार्यालयले नेपाल सरकारले प्रतिवेदन पेश गर्यो। त्यस सबै गर्दाखेरि सबै खाम भाषा बोल्ने साथीहरू, खाम भाषा दाङ, पुन समाज नेपाल पोखरा र तपाईँको रुङ समाज डोल्पाले जुन निवेदन हाले सबैलाई खारेज गरेर यी सबै मगरभित्रका हुन् भनेर चाहिँ उहाँहरूले चाहिँ प्रतिवेदन पेश गर्यो। अब हामीले यो च्याप्टर क्लोज भयो, अब पुन मगर यसरी जानु हुँदैन भन्दा पनि उहाँहरूले चाहिँ पछि चाहिँ हामी कुनै पनि हालतमा सूचित गर्छौँ, सेपरेट हुन्छौँ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि मत विभाजन भयो।
ए हजुर।
मत विभाजनमा चाहिँ उहाँहरूले चाहिँ पुन समाज नेपाल नै बनाएर अगाडि बढ्नुभयो भने हामीले ठिकै छ। त्यसपछि हामी पुन मगर हौँ भन्नेहरूले चाहिँ फेरि चाहिँ लाखौँ पुन मगर छौँ, त्यो त ल करिब 5 लाखभन्दा बढी पुन मगर छौँ, तिनले चाहिँ पुन मगर नेपाल पुन मगर समाज स्थापना गरेर हामीले आफ्नो गतिविधि सञ्चालन गर्दै आएका छौँ। र अहिले जुन सीमित खालका पुनहरूले चाहिँ जुन सूचीको माग्नुभएको छ त्यो गलत हो, त्यो चाहिँ बेठिक छ। यो मगरहरूलाई विभाजन गर्ने खेल हो, त्यो खेलमा पुनहरू प्रयोग गर्नु हुनु हुँदैन भन्ने मेरो चाहिँ धारणा र सिङ्गो नेपाल पुन मगर समाज केन्द्रीय समिति धारणा रहेको छ।
यो अहिले पुन समाज नेपालका अहिलेका महासचिव खिमन पुन मगर,
हजुर, शेरपूजा पुन मगर,
खिमन शेरपूजा पुन मगर, उहाँ जस अहिले आफूले मगर होइन भनेर भन्दै हुनुहुन्छ, तर
हजुर, पुन उहाँ पुन मगरै हो,
जतिखेर यो संस्थाको नाम चाहिँ पुन मगर राख्ने कि अर्थात् पुन मात्रै राख्ने भन्ने सवालमा उहाँले चाहिँ त्यतिखेर के हुनुपर्छ भन्नेमा चाहिँ भोट हाल्नु भएको थियो?
पुन मगर हुनुपर्छ भने हात ठडाएरै गरेको यो आम जनतालाई थाहा छैन। यो यहाँलाई म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
त्यतिखेर खुलम खुलामा संस्थाको नाम पुन समाज राख्ने कि पुन मगर राख्ने भन्दा अहिलेको पुन समाज नेपालका महासचिव खिमन शेर्पालाई हात ठड्याएरै पुन मगरको पक्षमा मत हालेका हुन्।
हजुर हजुर हजुर
त्यस कारणले उनलाई महासचिव दिएको, पुन मगर समाज नेपालको महासचिव दिइयो, म सचिव भएर काम गरेको।
हजुर। यो चाहिँ कति सालको कुरा हो?
2066 सालमा जेठ 30 गते पुन समाज नेपालको प्रथम महाधिवेशनमा, त्यसपछि 2066 साल पुन समाज नेपालको प्रथम महाधिवेशन पोखरा भयो।
ए 2066 सालको। हजुर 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 हजुर।
त्यतिखेर चाहिँ पुन समाज राख्ने कि पुन मगर राख्ने भन्दाखेरि तत्कालीन अध्यक्ष केशर पूर्जा र महासचिव खेमन शेर्पूजाले पुन मगरको पक्षमा ठाडै हात उठाएर भोट हालेको हुन्। आज उहाँले कसरी मगर होइन भन्छ, मलाई अचम्मै लागेको छ।
अनि उहाँ यता पुन मगर समाजको महासचिव भएको मान्छे फेरि पछि उहाँ उता पुन समाज नेपालमा कसरी चाहिँ जोडिनु भयो त फेरि?
उहाँ त्यसपछि उहाँहरूले चाहिँ पुन समाज बनाएर जाऊँ भन्ने कुरा वा उहाँले सूचीको कुरा उठाउनु भयो।
हजुर
त्यसो भएको हुनाले उनीहरूले पुन समाज बनाएर जाऊँ भनेर त्यतातिर चाहिँ उहाँहरूले पुन समाजको फेरि पनि उपाध्यक्ष बन्नु, वरिष्ठ उपाध्यक्ष बन्नुभयो।
हजुर
2071मा अधिवेशन भयो, त्यसपछि उहाँले पुन समाज बनाउनु भयो र पुन समाज नेपालको अहिले पनि महासचिव हुनुहुन्छ उहाँ।
हजुर
त्यसो भएको हुनाले उहाँ हिजो प्रथम राष्ट्रिय महाधिवेशनमा पुन मगरको पक्षमा खुले आम हात उठाएर मगरको पक्षमा भोट हाल्ने, अहिले पुन जात अलग हो भनिरहँदाखेरि नि उहाँको नियतमाथि मलाई शङ्का लागेको छ।
हजुर
उहाँले किन त्यसो गर्नुहुन्छ मलाई अचम्मै लागेको छ। र आज तपाईँको चाहिँ हङकङमा जाँदा पनि उहाँले पुन मगर हुँ भनेका छन् होइन।
हजुर
त्यसो भएको हुनाले अहिले त्यो संस्थाको महासचिव खिमन शेर्पूजा हुनुहुन्छ।
हजुर
उहाँले हिजो पुन मगरको पक्षमा खुलेआम हात उठाएर भोट हालेको हुन्। किन हामीले खुलेआम गरेको त पुन जात भन्ने मान्छे र पुन मगर भन्ने कति छौँ हामीले चिन्नुपर्छ भन्ने हिसाबले खुला निर्वाचन समितिले खुलेआम हात उठाएर भोट हाल्दाखेरि उहाँले पुन मगरको पक्षमा भोट हाल्नुभएको, त्यसो भएको महासचिव बन्नुभएको।
हजुर हजुर।
पछि चाहिँ अहिले पुन समाज नेपालको दोस्रो राष्ट्रिय महाधिवेशनबाट 71मा काठमाडौँ उहाँले गर्नुभयो, हामीले अलग गऱ्यौँ। त्यसो भएको हुनाले हामीले नेपाल पुन मगर सङ्घ केन्द्रीय समिति स्थापना गरेर हामीले आफ्नो गतिविधि सञ्चालन गरेका छौँ। उहाँले पुन समाज सूची गर्नुपर्छ भनेर उहाँले अलग गतिविधि सञ्चालन गर्नुभएको छ। त्यस ऐतिहासिक तथ्य प्रमाणहरूले चाहिँ पुनहरू मगर हुन् भन्ने कुरालाई पुष्टि गर्छ र बिना आधार बिना तथ्य उहाँहरूले चाहिँ जुन सूचीको कुरा उठाउँछ त्यो सम्भावना मैले देख्थिनँ।
यो त भयो जस्तो संस्थागत कुराहरू जो पुन मगर समाज र पुन समाजको चाहिँ संस्थाको कुरा चाहिँ भयो। अनि म एउटा कुरा हजुरलाई के भनिदिन अनुरोध गर्छु भन्दाखेरि चाहिँ जस्तो पुनहरू मगर नै हुन् भन्ने चाहिँ त्यस्तो चाहिँ ऐतिहासिक तथ्यहरू चाहिँ के के छन् त? अब हजुर चाहिँ पुन मगर नेपाल पुन मगर समाजको केन्द्रीय महासचिव भएको हजुर हैसियतले पनि पुनहरू चाहिँ मगरै हुन् भन्ने चाहिँ त्यसका ऐतिहासिक तथ्य आधारहरू चाहिँ हजुरले चाहिँ छोटकरीमा।
खास गरी पुनहरू मगरै हुन्। मगर थापा, राणा, आले, बुढा, घरती, रोका पुन मुख्य सातवटा थर छन्।
हजुर
त्यसो भएको हुनाले मगर भित्रै पर्ने मुख्य थरहरू हुन्। एउटा आधार त्यहाँ छ। एउटा कुरा अहिलेसम्म पुनहरू अलग मगर अलग जाति भन्ने कुरा स्थिति चाहिँ प्रमाणले भेट्दैन। एउटा कुरा अब त्यो चाहिँ मुख्य थर भन्ने राज्यले त्यो व्याख्या विश्लेषण गरेको अवस्था छ।
हजुर।
अनि त्यसपछि आएर कतिपय पुनहरूले जस्तो विभिन्न जात विभिन्न थर पुनभित्रका विभिन्न थरहरू गर्भजा चौकी लगाले पनि सबैले पुन भएर भर्ती भए।
हजुर।
भर्ती भएको हुनाले पुन जात बनाउने कुरा पनि कतिपयले उठाएको, त्यस कारणले पनि उठाएका छन्। र ऐतिहासिक तथ्य के भन्दा इन्डियामा भर्ती हुँदा अहिले पुन समाज नेपालका जिम्मेवार साथीहरूले इन्डियामा पुन जातको चाहिँ पल्टनै छ भनेर कतिपय सोझा साझा पुनहरूलाई भ्रम छर्ने काम गरेका छन्।
हजुर हजुर हजुर
त्यो गलत छ। इन्डियामा जिएम भनेको गुरुङ र मगरको पल्टन छ।
हजुर
गुरुङको मगरको पल्टनमा थापा, राणा, आले, बुढा, घरती जति पनि भर्ती भए मगर जात भएर भरेका हुन्।
हजुर हजुर हजुर
अहिले पनि त्यो अझ इन्डिया आर्मीमा काम गर्ने अनुसर्वेमा रहेका साथीहरूलाई, त्यसपछि रिटायर भएका मगरहरूलाई, पुनहरूलाई सोध्नुहोस्, भारतमा गुरुङ मगरको पल्टनै छ।
हजुर
त्यो गुरुङ मगरको पल्टनमा भएकै कारणले गर्दाखेरि पुनहरू भर्ती भएका हुन्, बुढाहरू भर्ती भएका हुन्, रोकाहरू भर्ती भएका हुन्, थापा राणाले भएका हुन्। मगर भएको नाताले त्यहाँ पुन पल्टन अलग छँदै छैन।
हजुर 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 हजुर।
तर उहाँहरूले पोखरा पुनहरू हामी इन्डिया पुन भएर भर्ती भएको पुन पल्टन छ भनेर जुन भ्रम कुरा गर्छ त्यो सरासर गलत छ।
ए
मगरै भएर भर्ती भएको त्यो मगर पल्टन छ, गुरुङ र मगरको पल्टन छ।
हजुर हजुर
गुरुङ मगर भएको कारण उहाँले भर्ती भएको, पुन जात भएर पुन पल्टन त छैन।
अथवा पुन गुरुङ पल्टन हुनु पर्थ्यो अथवा पुनको अलग पल्टन हुनु पर्थ्यो, त्यो त छैन।
हजुर हजुर हजुर।
तर त्यही मगरको कोटामा चाहिँ मगरको जात भएकोले भर्ती भएर आउने, यहाँ पुन लेखाएर भर्ती, स्वाभाविक पुनहरू इमान्दार भएको हुनाले पुन लेखाए सबैले भर्ती भए। तर आएर हामी पुन जात हौँ, त्यहाँ पुन अलग जात छ, त्यहाँ अलग पल्टन छ भन्ने जुन भ्रमात्मक कुराहरू गर्छ सरासर गलत छ।
अहिले उसो भए जसले हामी पुनहरू मगर होइनौँ भन्ने चाहिँ नेतृत्व गर्ने साथीहरूले इन्डियाको के अरे आर्मीहरूकोमा चाहिँ हामी के अरे पुनहरूको छुट्टै एउटा चाहिँ पल्टन छ भनेर चाहिँ।
तर्क भने त्यो पनि भनिएको मैले सुने।
हजुर हजुर
नेतृत्व जिम्मेवारबाट त्यो गलत छ। अझै पनि इन्डिया एस आर्मीमा रहेका एस आर्मी साथीहरूलाई सोध्नुहोस्, त्यहाँ पुनहरूको अलग पल्टन छैन, पल्टन जोइन्ट पल्टन छ।
हजुर हजुर।
मगर गुरुङको पल्टनमा उहाँहरू भर्ती हुनुभएको त्यही अनुसार आएको हो। र अहिले चाहिँ पुन समाज नेपालका कतिपय जिम्मेवार साथीहरूले पुन पल्टन छ भने जुन भ्रमण कुराहरू छन् त्यो गलत छ। मैले पनि सुने त्यो गलत छ। त्यसो भएको हुनाले मगर हुन् एउटा कुरा। अर्को कुरा चाहिँ पुनहरूमा अलिकति जस्तो पर्वतकै म्याग्दीकै कुरा गर्दा खिबाङ, खिबाङ भनेको चौरो, खिबाङ भनेको खाम भाषामा खी भनेको चाहिँ तपाईँको चाहिँ मैले बुझेअनुसार जुगा, चोर, जुवा लाग्ने चोर।
हजुर।
जस्तो अहिले पुन हिल छ, पुन हिलको यथार्थ पुरानो नाम भनेको लुङतुङ हो।
हजुर। लुङतुङ।
लुङतुङ भनेको ढुङ्गा गारे ठाउँ हो।
हजुर
अझै पुरानो अभिभावकले लुङतुङ भन्छन्, भनेको चाहिँ खाम भाषा ढुङ्गा गाडेको ठाउँ।
हजुर हजुर।
त पछि चाहिँ यसलाई पुन हिल भन्ने प्रचार गरिएको छ, तर यथार्थ त्यो लुङतुङ हो। यसरी त्यो ठाउँको नाम हेर्दा पनि मगर खाम भाषाबाट भरेको देखिन्छ।
हजुर।
त्यसपछि आएर तपाईँको चाहिँ अहिले खाम भाषामा जस्तो बोलीचालीमा हामीले बिलो लाउने भन्छौँ, भाग लाउने कुरा छ भाषामा अझै पनि प्रचलन छ हाम्रो।
बिलो। हजुर।
दैला भन्छौँ होइन ढोकालाई। त्यसपछि आएर तपाईँको छोप भन्छौँ होइन, छोप भनेको अचार।
हजुर।
अनि त्यसपछि आएर तपाईँको चाहिँ एवं तरिकाले चा भन्छौँ, त्यो चा भनेको मगर खाम भाषा चिया होइन। यो एवं तरिकाले त्यो कुरा पनि भाषा र हिजोदेखि परम्परागत रूपमा चाहिँ बोलिएको भाषाहरू अझै पनि खाम भाषाहरू स्पष्ट हुन्छन्। र त्यसो भएको हुनाले सबै खाम भाषी अन्तर्गतको हामी मगर समुदाय हौँ भन्ने कुरा स्पष्ट छ। स्पष्ट हुँदाहुँदै पनि जात कायम गर्नुको निम्ति जुन खालको प्रयत्नहरू भएका छन् त्यो गलत छ। त्यो ऐतिहासिक तथ्य प्रमाणले पनि पुग्दैन। जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन छ, लिखित अलिखित इतिहास हुनु पर्यो जात बन्नुको लागि, उसको भाषा हुनु पर्यो, उसको अलग धर्म हुनु, उसको संस्कार संस्कृति वेशभूषा जुन खालको मापदण्डहरू छन् पुग्दैन। त्यसो भएको हुनाले त्यो एउटा त्यो कुराबाट पुग्दैन। र त्यसरी पनि सूचीकृत अहिलेसम्म नभएको पुनहरूको अलग। त्यसपछि सूचीकृत हुनुको निम्ति अहिले तथ्याङ्क कार्यालय जुन खालको छ बदमासी र बैमानी तरिकाले निकालेको हो। र त्यहाँ तथ्याङ्कमा 9827 निकाल्दैमा जात पुन सूचीकृत अलग जातिहरू हुन सक्दैन। किनभने अहिले आदिवासी जनजातीय आयोग छ। आदिवासी जनजातीय आयोगमा प्रष्ट ऐनमा के व्यवस्था छ, आदिवासी जनजाति आयोगले सिफारिस गरी नेपाल सरकारले तोकेको जाति वा समुदायलाई आदिवासी हुने भनिएको छ भने उहाँहरूलाई त्यो आदिवासी जनजाति आयोगले सिफारिस गरेको छैन,
हजुर
भोलि पनि गर्ने सम्भावना देखिँदैन।
हजुर
अनि उहाँहरूले चाहिँ थर अहिले 9827 केही पुनर्ले जात देखाउँदैमा त्यो सूचीकृत हुन्छ भन्ने कुरा चाहिँ त्यो गलत छ, त भ्रमात्मक छ, त्यो हुन सम्भावना छैन।
हजुर
त्यसो भएकोले आम सोझा साझा पुनर्लाई सूचीकृत भनेको के हो, त्यसको प्रक्रिया के छ, त्यो कानुनी आधार के छ भन्ने कुरा आदिवासी जनजाति आयोग ऐनमा के व्यवस्था छ, त्यसपछि आदिवासी जनजाति उत्थान प्रस्ताव ऐनमा के व्यवस्था छ, त्यो कुरा थाहा नभएका सोझा साझा पुनर्लाई त्यो भ्रम छर्ने काम गर्छ।
हजुर हजुर।
यति मात्र होइन कि अहिले तथ्याङ्क बेला 9827 पुनर्लाई एउटा अलग क्याटेगोरीमा देखाइदिइसकेपछि उहाँले त आम पुनहरूलाई चाहिँ हामी सूचीकृत भयौँ भन्ने भ्रम पनि फर्याएको अवस्था चाहिँ त्यो सरासर झुट हो, त्यो गलत हो।
त्यो एउटा जात बन्नको लागि त निश्चित मापदण्डहरू पनि होलान्, त्यसका भाषा छुट्टै हुनुपर्ला, संस्कार संस्कृतिहरू पनि छुट्टै हुनुपर्ला, उसले मान्ने धर्म पनि फरक हुनुपर्ला, अर्थात् ऊ बसोबास गर्ने उसको चाहिँ ऐतिहासिक त्यो चाहिँ थाकथलो पनि छुट्टै हुनुपर्ला।
हुन्छ हजुर।
यो सबै आधार हेर्दाखेरि चाहिँ के उहाँहरूको छुट्टै भाषा, छुट्टै संस्कार संस्कृति, छुट्टै चाहिँ त्यस्तो चाहिँ थाकथलो छ त?
थाकथलो चाहिँ छैन, अलग्गै छैन। किनभने अब पुनहरूको अहिले लगभग ओभर 5 लाखभन्दा बढी पुनहरू छन्।
हजुर हजुर।
मैले दाबी गरेको होइन, पुन समाज नेपालको महासचिव खिमन शेरपुचाले दाबी गरेको आदिवासी जनजाति सूची परिमाण उच्चस्तरीय कार्यदलमा पेश गरेको निवेदनमा 5 लाखभन्दा बढी पुनहरू छौँ भन्नुभएको छ उहाँले।
हजुर।
त्यो निवेदन उहाँको हस्ताक्षर छ, सही छ। र स्वाभाविक रूपमा 5 लाखभन्दा पुनहरू छौँ, हाम्रो दाबी हो पुन मगर समाजको पनि। 5 लाखभन्दा बढी पुनहरू रहेको रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची होइन, दैलेख, रूपन्देही, काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूमा पुनहरू बसोबास छन् भने अब ऐतिहासिक थाकथलो रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची लगायतका ठाउँ थकथलो छन्, म्याग्दी पनि हो। तर यो सबै भूगोललाई थाकथलो मान्यो भने पुन जात भनेका हामीहरूको थाक गनेको सङ्ख्या कहाँ त आएको छ भन्दा म्याग्दीको अन्नपूर्ण गाउँपालिका
हजुर हजुर
र रहगङ्गाबाट केही, अरू गाउँपालिका र कुस्मा नगरपालिका आएको छैन।
हजुर हजुर
पर्वत जिल्लाको जलजल गाउँबाट केही 200-400, काँसीको केही 1-2 हजार, 2000 समथिङ, अनि नलपुर, चितवन यी माइग्रेसन भएर आएको, यो त थाक्दलो होइन नि।
हजुर
त्यसो र समग्र रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची लगायतका थाकथलोहरू छन्। ती सबै हिसाबले ऐतिहासिक थाकथलोले पनि ती सबै टेरिटोरी भूगोलमा बस्ने सबै पुनहरू मगर हुन्, मगर खाम भाषा हो।
हजुर हजुर
र स्वाभाविक रूपमा मगर जाति एक भए तापनि भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, संस्कारको विविधता छ, वेशभूषा लगायतका कल्चरको विविधता छ।
हजुर
विविधताको एकता हो भन्ने मूल मन्त्रलाई, मूल विषयवस्तुलाई हामीले बुझेनौँ भने स्वाभाविक रूपमा चाहिँ अलग हो कि भन्ने उहाँहरूलाई लागेको छ र त्यो भ्रमको खेती गरिरहेका छन्।
अनि त अहिले उहाँहरूले हामी पुनहरूको छुट्टै भाषा छ हाम्रो, त्यो भाषाको नाम पुन भाषा भन्ने चाहिँ भनिराख्नु भएको छ। त्यो पुन भाषा अहिलेसम्म कतै के अरे बोलीचालीमा कतै अहिलेसम्म देखेको सुनेको त्यस्तो कतै छ त?
त्यस्तो छैन। अब भाषा बन्नको लागि त त्यसको व्याकरण चाहिने होला होइन, त्यसको चाहिँ शब्दहरू लेख्नुपर्ने होला होइन, त्यसपछि आएर तपाईँको त्यसको वाक्यहरू बनाउनु पर्ने होला, भाषा विज्ञले त्यो कुरा लेख्नुपर्ने होला।
हजुर
र पुन समाजका केही साथीहरूले बोलीचालीमा आएका खाम भाषाबाट अपभ्रंश भएका शब्दहरू सामान्य ठेट भाषाहरूलाई सङ्कलन गरेर पुन भाषा हो भन्नु त्यो स्वाभाविक रूपमा त्यो तथ्य प्रमाणले पुष्टि गर्दैन, छुट्टै छैन।
उसो भए पुन भाषा छुट्टै छैन।
किनभने उहाँले पुन जाति र भाषा सम्बन्धी एउटा किताब प्रकाशन गरेका छन्। त्यो भाषा किताब प्रकाशन गर्दा त्यो लेखकहरू मैले हेरेँ, लेखकहरू पुन मगर समाजकै साथीहरू लेख्नुभएको छ।
हजुर
एक, उहाँहरू भाषा विज्ञ होइन, नम्बर 1।
हजुर
अनि त्यसपछि आएर विज्ञको रूपमा चाहिँ अब तुलसी प्रभात खनालले त्यसको चाहिँ सम्पादन गर्नुभएको छ, भाषा बनाएको होइन, उहाँले शुद्धाशुद्धि मात्रै हेरेको, उहाँले भाषा विज्ञ होइन।
हजुर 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 हजुर
त्यसो भएको हुनाले उनलाई भाषाको भन्ने एउटा केही शब्दहरू चाहिँ लेखेका छन्। त भाषा विज्ञले लेख्नु पर्यो, त्यसलाई मान्यता दिन भाषा आयोग छ, भाषा आयोगले मान्यता दिनु पर्यो। जाति बन्नुको लागि त संवैधानिक आयोग चाहिँ तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, त्यो बाटो आउनुपर्ने होला। आदिवासी जनजाति आयोग छ, त्यसले सिफारिस गर्नुपर्ने होला। यी सबै विधि प्रक्रियाहरू पुरा पुग्दैन, उहाँहरूको पुग्दैन। त्यसो भएको हुनाले 9827 भन्ने 5 लाखभन्दा बढी पुनहरूले हामी मगर भनिरहेको सन्दर्भमा 5700ले चाहिँ 9827ले हामी पुन जात लेखाउँदैमा हुने होला केही पनि छैन।
अनि त्यो जो जसले अहिले हामी पुनहरू मगर होइनौँ भनेर चाहिँ छुट्टिन खोज्नु भएको छ, उहाँहरूले हामी मात्रै के अरे पुन मगर होइनौँ भन्न खोज्नु भएको हो कि नेपाल अधिराज्यभरि बस्ने सबै पुनहरू चाहिँ मगर होइनन् भन्न खोज्नु भएको हो? उहाँको चाहिँ खास तर्क चाहिँ के हो?
उहाँहरूले गर्नु खोजेको नेपाल अधिराज्य रहेका पुनहरू चाहिँ मगर होइन भन्नु खोजेको हो।
हजुर हजुर अँ
नीति त थियो नि त। पुन भनेको त तप पोखरामा बस्ने, म्याग्दीमा बस्ने, अन्नपूर्ण गाउँमा बस्ने, चितवनमा बस्ने, काठमाडौँ केही पुन मात्रै होइन, नेपाल अधिराज्यभरि बसोबास गर्ने पुनहरू मगर हुन्।
मगर हुन्।
नीतिगत रूपमा पुनहरू अलग सेपरेसन भयो भने, अलग सूची भयो भने अहिले पुन समाजमा रहेका 9827 मात्रै हुने कुरा होइन, होइन 5 लाख मगरहरू छुट्टिने कुरा होइन, पुनहरू छुट्टिने कुरा हो नि।
हजुर हजुर
त्यसो भएर उहाँको सङ्ख्याको हिसाबले पनि पुग्दैन, तथ्य प्रमाणको हिसाबले पनि पुग्दैन र 9807 लेखाएको कतिपय कुराहरू त उहाँले नबुझेर लेखाएको कुराहरू छन्।
हजुर
त्यसो भएको हुनाले अहिले भन्दा उहाँले 9827 देखाए भन्ने कुरा हो, तर नीतिगत कुरा गर्नु पर्यो नि त। पुनहरू अलग जाति हौँ भन्नु त त्यो पुन समाज नेपालमा भएका मान्छेले मात्रै भन्ने हुँदैन नि त। आज नेपाल सरकारको उच्च पोदामा रहेको निवर्तमान सम्मान्य उपराष्ट्रपति नन्दकिशोर पुनले हामी मगर हौँ भनिसक्नुभएको छ।
हजुर।
पूर्व अर्थमन्त्री जलस्रोत मन्त्री सिँचाइ जलस्रोत मन्त्री वर्षाम पुनले चाहिँ मगर हुँ भनिसक्नुभएको छ।
हजुर। महावीर पुन।
पूर्व महावीर डाक्टर वैज्ञानिक महावीर पुनले चाहिँ हामी मगर हौँ भनिसक्नुभएको छ।
हजुर।
त्यसपछि आएर अमर सिंह पुन मगर पूर्व मन्त्री, उहाँले मगर भनिसक्नुभएको छ।
हजुर। हजुर।
अहिले सरुवा रोगको अध्यक्ष, केन्द्रको अध्यक्ष डाक्टर चिनबहादुर पुन हामी मगर भनिराख्नु भएको छ।
हजुर।
माननीय पूर्व मन्त्री थम्माया पुन गर्बुजा उहाँले हामी मगर भनिराख्नु भएको छ।
हजुर। हजुर।
पूर्व मन्त्री चाहिँ नरदेवी पुन म्याग्दीकै हुनुहुन्छ, उहाँले मगर हुँ भनिराख्नु भएको छ।
हजुर।
र लगायतका नेपालभरि रहेका टप लिडर पोलिटिकल हिसाबले, सामाजिक हिसाबले, निजामती क्षेत्रमा रहेका पुनहरूले हामी मगर हौँ भन्ने कुरा छ। त्यसपछि आएर 5 लाखभन्दा ओभर पुनहरूमध्ये केही 9870 होइन भन्दैमा हुने कुरा होइन, सङ्ख्याको हिसाबले पनि पुग्दैन
हजुर।
र मगरका टप लिडरहरूले पनि पुग्दैन। र अहिले खम्बिर गर्बुजाको जुन कुरा छ उहाँले पनि मगर भनिरहेको छ।
हजुर।
अहिले प्रतिनिधि सभाका माने खम्बिर गर्बुजा उहाँले नै मगरै हुँ भन्नुभएको छ। यसरी नीति निर्माण तहमा पुगेका मगर पुन लिडरहरू, निजामती क्षेत्रमा रहेका पुनहरूले हामी मगर हौँ, सङ्ख्यात्मक लाखौँ पुनहरूले मगर भनेको अवस्थामा हामी कसरी अलग जात हुन सकिन्छ? एउटा कुरा अहिलेको वर्तमान परिवेशमा र ऐतिहासिक तथ्यको हिसाबले नेपाल मगर सङ्घका संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर, जुन अहिले अन्नपूर्ण माइती जिल्लाको अन्नपूर्ण गाउँपालिकाको हुनुहुन्छ, शिक्षकै हो। दोस्रो अध्यक्ष नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्ष कविराज पुन मगर हुनुहुन्छ।
पुन मगर। हजुर।
संस्थापक कोषाध्यक्ष मनवीर गर्बुजा
हजुर। पुन मगर।
पुन मगर।
हजुर।
मगर सङ्घकै संरक्षण समितिका संयोजक पूर्व मन्त्री उत्तम पुनजी, उहाँले पनि मगरै हुँ पुन भनिरहनु भएको छ।
हजुर।
अनि त्यसपछि आएर अहिलेको वर्तमान अध्यक्ष ज्ञानेन्द्र पुन मगरै, वरिष्ठ उपाध्यक्ष धनबहादुर पुन मगरै।
हजुर। हजुर। हजुर।
यसरी मगर सङ्घमा रहेका तपाईँको उपमहासचिवहरू हुनुहुन्छ धेरै, उहाँहरू सबैले मगर भन्नुभएको छ।
हजुर।
भने यत्रो लाखौँ सङ्ख्यामा रहेका मगरहरूले र उच्च पदस्थमा रहेका पुनहरूले मगर भनिरहेको अवस्थामा
हजुर।
अनि केही साथीहरूले उनको इच्छा लाग्यो होला, केही कुण्ठा होला, उहाँले भन्दैमा हुने कुरा हुँदैन।
हजुर।
त्यसो बेला त्यो गलत भ्रमबाट हामी मुक्त हुन जरुरी छ।
हजुर।
त्यसो भएको हुनाले मगर जाति भनेको विविधताको एकता हो।
हजुर।
त्यो विविधता के छ त भन्दा भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, वेशभूषामा विविधता छ, रहन सहनमा विविधता र भूगोलमा विविधता हुनसक्छ।
अनि यो यसमा उहाँहरूले चाहिँ हामी पुनहरूको छुट्टै चाहिँ संस्कृति छ, अरू चाहिँ मगरसँग मिल्दै मिल्दैन भन्न पनि चाहिँ भनी चाहिँ राख्नु भएको छ, त्यस्तो खालको छुट्टै के चाहिँ संस्कृति छ?
त्यसो विविधताको एकता हो भन्ने कुरा हो। छुट्टै भन्नाले मैले अघि नै भने मगर भनेको जाति हिसाबले एक, सांस्कृतिक हिसाबले विविध, भाषिक हिसाबले विविध, संस्कारको हिसाबले विविध, अनि त्यसपछि वेशभूषाकोले विविध।
हजुर। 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 हजुर।
त्यसो भएको हुनाले मगरभित्रमा विविधता छ भन्ने कुरालाई पहिलो कुरा हामीले स्वीकार गर्नु पर्यो।
हजुर।
पूर्वमा जाँदा मगरहरूले हुर्रा संस्कृतिको विकास भएको छ। यो मध्य गण्डकतिर आउँदाखेरि कौरा संस्कृति विकास भएको छ र सोरठी जसलाई पुर्ख्यौली भन्छ संस्कृति विकास छ। पश्चिमतिर जाँदा तपाईँको चाहिँ तपाईँको भूमे नाच होइन लगायतका नचरी नाच लगायतका विविध संस्कृतिहरू छन्। वेशभूषाको हिसाबले भन्दाखेरि मगरभित्र रहेका महिलाहरूले 12 मगरले पहेँलो पटुकी लाउनुहुन्छ, 18 मगर पुनमरले निलो पटुकी लाउँछन्। पश्चिमतिर जाँदा फरक ड्रेस छ जो तपाईँले लगाउनु भएको छ। भनेपछि वेशभूषा पनि फरक छ नि त। त्यसो भएको हुनाले मगर जातिभित्रको फरक संस्कृति भनेको सोरठी हो। सोरठी पुन मगरहरूको सोरठी हो, पुर्खेली संस्कृति हो।
हजुर।
त्यसो भएको मगरभित्रको एउटा क्लस्टरको एउटा समुदायको त्यो पनि म्याग्दी र पर्वतमा रहेका पुन मगरको पश्चिमतिरको पुनहरूको पनि फरक छ भने स्पेसली म्याग्दी र पर्वतमा रहेका पुनहरूको संस्कृति त्यो भूगोलमा भएको विकास भएको संस्कृति सोरठी हो, पुर्ख्यौली हो, त्यो मगरभित्रको विविधताको एकता हो। त्यो कुरालाई अलग भन्ने कुराले यसले चाहिँ गलत ठाउँमा लैजान्छ। त्यसो भएको हुनाले मगरको विविधताको एकता भन्ने कुरालाई मेन सिद्धान्तलाई बाट डाइभर्ट गर्न खोजिरहेको छ, त्यो गलत छ।
त्यसो भने त तपाईँको मगरसँग नमिल्ने त अब तपाईँ पश्चिमतिर पूर्वको 12 मगरातको संस्कृति हुर्रा संस्कृति छ पूर्वतिर, त्यसलाई के भन्ने? गण्डकीमा कौरा संस्कृति छ, के भन्ने? त्यसो भएर मगर 12 मगरातभित्र हुर्रा संस्कृति र तपाईँको कौरा संस्कृतिको विकास छ। हुर्रा संस्कृति मगरको संस्कृति होइन भन्ने
त्यो त भन्नु मिलेन, मिलेन।
अनि भन्नु मिलेन। अब म धौलागिरीमा रहेको पुनहरूको संस्कृति सोरठी छ, त्यसलाई मगरको संस्कृति होइन भन्ने। पश्चिमतिरका पुनहरू भूमे नाच्छन्, मयुर नाच नाच्छन् भने त्यो हामीले पुनहरूको संस्कृति होइन भन्ने
मिलेन त।
मिलेन।
हजुर।
भाषिक हिसाबले ढुट भाषा 12 मगरात थापा राणा आलेर बोल्छ, यो स्पष्टै कुरा हो। र 18 मगरातका खामभाषी भनेको बुढा घरते रोका पुन बोल्छ। यो चारवटा थर भएका मुख्य खामभाषी हो। अनि हिजो हामीले खामभाषी बोल्ने पुनहरू भन्ने भाषा अन्तर्गत पर्छौँ भने आज होइनौँ भन्ने। आज पश्चिमतिरका लाखौँ पुनहरू मगर खाम भाषा बोल्छन्। पुनहरू त्यो भाषा हाम्रो होइन, त्यो पुन जात होइन भन्ने। यस्तो खालको तथ्यहीन जुन खालको कुराहरू गर्नुपर्छ यो गलत छ। त्यसरी यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यसो भएको हुनाले देश विदेशबाट यो पहिचान कार्यक्रम लिएर हिँड्नुभएका सबै पुन मगर दाजुभाइहरूलाई म नेपाल पुन मगर समाज केन्द्रीय समितिको महासचिव भएको नाताले यस्ता भ्रमको पछि लाग्नु हुँदैन। सत्य तथ्यको आधारमा हामीले कुरा गर्नुपर्छ। र पुन समाज नेपालमा रहेका जति पनि केन्द्रदेखि तल रहेका हाम्रा पुन समुदायका साथीहरू हुनुहुन्छ, त्यस्तो अनावश्यक तथ्यहीन, प्रमाणहीन र मगरहरूलाई विभाजन गर्ने खेलको हामी मतियार बन्नु हुँदैन। त्यसो भएकोले हाम्रो पुनहरूको पुन मगरहरूको एउटा कल्चर छ, एउटा संस्कार छ, एउटा संस्कृति छ, त्यसको संरक्षण गर्नुको निम्ति संस्था गर्नु स्वाभाविक छ, हाम्रो नैसर्गिक अधिकार पनि हो। र यो अधिकार प्राप्त गर्ने यसलाई दुरुपयोग गर्नुहुन्न। मगर जातिलाई विभाजन गर्ने, पुनहरूलाई मगर जातिबाट विभाजन हुने कुरा त भइहाल्यो, पुनहरूलाई अलग जाति बनाउने भने पुनहरूलाई पनि विभाजन गर्ने कुरा हुन्छ। यो गलत र अधर्मी काममा हामी लाग्नु हुँदैन, त्यसमा हामी दुरुपयोग हुँदैन। त्यसो भएको हुनाले देश विदेशमा रहेर यो पहिचान कार्यक्रम हेरिरहनुभएका सबै पुन मगर दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र म अनुरोध गर्न चाहन्छु, हामी कसैको हतियार नबनौँ, मगर जातिको एकताको पक्षमा लागौँ, पुन मगरको एकताको पक्षमा लागौँ। म यहाँ यही कार्यक्रम मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु।
अनि थोरै अब चाहिँ धर्मको चाहिँ कुरा गरौँ। अब उहाँहरूले हाम्रो चाहिँ कर्वाकेली भन्ने चाहिँ छुट्टै धर्म छ भन्न चाहिँ भनिराख्नु भएको छ। यो वास्तवमा कर्वाकेली भनेको के हो?
कर्पाकेली भनेको पुनहरूले एउटा देवताको रूपमा हामीले मान्छौँ।
हजुर
कर्पाकेली बाबा जेठी रेमैसेनी कान्छी भीमला, जेठा रामचन्द कान्छाकुललाई हामीले मान्छौँ नै, एउटा मान्ने कुरा हुन्छ नै।
हजुर हजुर
तर कर्पाकेलीलाई धर्म भनेर अहिलेसम्म त्यस्तो खालको चाहिँ पुष्टि भएको छैन।
हजुर
हामीले मान्दै आएको दरदेवताहरूलाई पूजा गर्दै धर्म मान्दै जाने हो भने त स्वयं धर्म मगरभित्र निकाल्न सक्छन्, होइन? त्यसो भएको हुनाले ऐतिहासिक पुष्टि प्रमाण त्यस्तो कर्पाली धर्म अलग भनेको पुष्टि भएको छैन। र पुनजात भन्ने कुरा पनि उहाँले चाहिँ अब देखाउनु पर्ने भएको हुनाले, पुनहरू अलग जाति हुनुपर्ने भएको हुनाले देखाउनु त एउटा देखाउनु पर्यो भएर उहाँले देखाउनु भएको। भाषा चाहिन्छ उहाँहरूलाई अलग जाति हुन, पुन भाषा भन्ने भयो। त्यही पनि यो ढङ्गले जाँदा हुन्छ कि भनेर उहाँले अभिव्यक्त गर्नुभएको हो। त्यस्तो खालको चाहिँ अलग्गै खाम कुल कर्पाली धर्म भन्ने कुरा त्यस्तो छैन। अनि त्यसो भएर हामीले कुल देवताको रूपमा जेठा र कर्पाकेली भए जेठी रेमैसी कान्छी भीमला जेठा रामचन्द कान्छीलाई मान्छौँ र हामीले कुलको रूपमा चाहिँ जेठा रामचन्दलाई कुललाई चाहिँ पर्वत र म्याग्दीका रहेका पुनहरूले पुज्ने गरिन्छ।
अनि
त्यसो भएको हुनाले अलग धर्म त त्यसको फिलोसफी हुनु, दर्शन हुनु पर्यो। जस्तो बुद्ध धर्मको दर्शन छ, इसाई धर्मको दर्शन छ, हिन्दू धर्मको दर्शन छ। त्यसो भएको हुनाले त्यो दर्शन त्यस्तो छैन। त्यसो भएको हुनाले हामी प्रकृति पूजा अन्तर्गत नै पर्छौँ पुनहरू। हामीले चाहिँ कुल पूजा गर्छौँ, हामी देवी देउराली पूजा गर्छौँ, हामीले भूमि पूजा गर्छौँ, होइन, मूल पूजा गर्छौँ, त्यसपछि होइन बराहनीहरू पूजा गर्छौँ, बराह पूजा गर्छौँ भने हामी प्रति सबै भनेको प्रकृति धर्म अन्तर्गत पर्ने कुराहरू हुन्। त्यसो भएको हुनाले यी सबै तपाईँको बराह पूजा गर्दाखेरि हामी बराह मेरो धर्म भने त होइन होला नि, हामीले कसैले देउराली पूजा गरौँ न, देउराली मेरो धर्म भन्ने कुरा होइन। हामीले कर्पाकेली पुज्छौँ, कुल पुज्छौँ, होइन, बराह पुज्छौँ, ब्राह्मणी पुज्छौँ, देवी पुज्छौँ, देउराली पुज्छौँ, होइन, अनि त्यसपछि मूल भूमि पुज्छौँ। यो एवादहरू पूजा गर्ने यी सबै संस्कार र संस्कृति भनेको प्रकृति धर्म अन्तर्गत पर्ने कुराहरू हुन्। त्यसो भएर अलग उनीहरूको धर्म त्यस्तो छैन।
कर्पाकेली भनेको त्यसो भए
प्रकृति पूजकभित्रै पर्ने कुरा हुन्।
कुनै त्यस्तो धर्म चाहिँ नभइकन यो चाहिँ पुनहरूको वंशज अर्थात् चाहिँ पुर्खा पितृ हुन्।
धर्मको हुन एउटा देवता वंश हुन्।
अनि कर्पाकेलीलाई चाहिँ पूजा गर्ने जो अहिले पुन हामी मगर होइनौँ भन्नेहरूले पनि पुज्ने कर्पाकेली उनै हुन् र जो अहिले हामी मगरहरू म पुन मगर हुँ भन्नेले पूजा गर्ने पनि उनै हुन्।
पुन भने पुन मगर भने पुज्ने उनी पुज्ने उनी त्यसमा अलि फरक छ। यसमा चाहिँ फरक भन्ने त्यस्तो फरक होइन। पुज्ने कर्पाली बा जेठी रैमसी कान्छी बिमला प्रष्ट हुन। कर्पाकेली बाको श्रीमती जेठी रैमसिनी कान्छी बिमला भन्ने हुन्छ।
ए उहाँको चाहिँ दुईवटा श्रीमती उहाँको चाहिँ हुनुहुन्थ्यो।
दुईवटा उहाँको उहाँ त्यसो भएको हुनाले जेठी रैमसी भनेको को छोराहरू जेठा रामचन्द कान्छा कुल भन्ने छ, उहाँलाई पैदा गरिसक्नु भाइ भन्ने कुरा छ। त्यो पैदा गरिसकेपछि जेठीको मृत्यु भयो। त्यसपछि कान्छी बिमला बिहा गर्नुभयो। त्यसपछि अहिले कुलले जुन खालको काम गर्नुपर्ने थियो त्यो सबै कामको जिम्मा आफ्नो जेठा रामचन्द्र कान्छा कुललाई जिम्मा दिएको हुनाले होइन, जसले हामी नेतृत्व हस्तान्तरण गर्ने कुरा हाम्रो समाजमा रहन्छ। त्यसै गरी जेठी कर्पाकेली बालाई कुलको काम गर्ने उहाँलाई जिम्मा दिएको हुनाले हामीले चाहिँ कर्पाकेली बाको छोरा जेठा रामचन्द्र कान्छा कुललाई हामीले पूजा गर्छौँ। अहिले पुन जात भन्ने साथीहरूले पनि पुज्ने जेठा रामचन्द्र कान्छा कुललाई हो।
हजुर
पुन मगर होम भन्ने पर्वत म्यादीका साथीहरूले पनि कुल पूजा जेठा रामचन्द्र कान्छा कुललाई नै हो।
हजुर।
र त्यतिखेर के भनिएको छ भन्दाखेरि कर्पाकेली बाबालाई कुल पूजा गर्दा पँधेराबाट ल्याउने भन्ने कुरा छ। पानी पँधेराबाट ल्याएर आफ्नो थपनामा राख, मैले पनि त्यो हेरिदिउँला, खोजिदिउँला, हलेसो खोलेसो हेरिदिउँला भन्ने उनको छ। त्यसबाट उनले पनि हेर्ने जोख्ने कुरा त भयो, देख्ने संरक्षण गर्ने कुराहरू छ हाम्रो संस्कारमा। तर मुख्य पूजा गर्ने जेठा रामचन्द कान्छा कुललाई, जेठा रामचन्दलाई नौसिंगे भालेले भनिन्छ, पूजा गरिन्छ रातमा। कान्छा कुललाई चाहिँ भेडाको सानले पूजा गरिन्छ। र कर्पाकेली बाबालाई वेदको नामले वेदकी सौली वेदकी ढकनी गरेर पानी पन्ध्राबाट ल्याएर घरमा ल्याएर कुल पूजा गर्दा थपना राख्ने गरिन्छ। यसरी उहाँलाई सम्झना गरिन्छ, फलफुलबाट सम्झिन्छ। जेठा रामचन्द्र कान्छालाई कुललाई जेठा रामचन्द्रलाई तपाईँको अघेनामा जहाँ आगो फुकिन्छ कुल पूजा त त्यहाँ नौसिंगेले पूजा गरिन्छ। कान्छा कुललाई थान नै बनाएर हामीले चाहिँ पूजा गर्ने चलन छ। त्यसो भएको हुनाले हामीले यसरी पुज्ने कुरा पुन समाजमा पुन जात भन्ने साथीहरूले पनि बुझ्ने विधि त त्यही हो, पुन मगर भन्ने साथीहरूले पनि बुझ्ने कुरा त्यही गर्ने कुरा हो।
त्यो पूजा विधिमा फरक छैन, अलिअलि त।
त्यो फरक छैन, केही ठाउँ अनुसार केही अलिकति फरक हुने कुरा, तर मुख्य पूजा गर्ने विधि गर्ने उहाँहरूलाई हो।
हजुर
त्यसो भएको हुनाले यो सबै कुन धर्म अन्तर्गत पर्दछन् त भने चाहिँ अहिले चाहिँ होइन यहुदी होइन क्रिस्चियन, त्यसपछि मुस्लिम, त्यसपछि हिन्दू, बौद्धहरू चाहिँ त्यो धर्मको रूपमा प्रचलन भएको दर्शनको विकास भएर आइसकेका, फिलोसफी भएर आएका छन्। र हामीले पुज्ने जुन कुलदेवता पूजा, बराह पूजा, ब्राह्मणी पूजा, त्यसपछि आएर भूमि पूजा होइन, मूल पूजा, देउराली पूजा, देवी पूजा, सिमे भूमि पूजा गर्छन्।
हजुर। सिमे भूमि पूजा।
यो सबै पूजा विधिका छन्।
हजुर।
यो धर्म नभइकन यो सबै सिमे भूमि पुज्ने, आफ्नो पुर्खा पुज्ने भनेको प्रकृति पूजक अन्तर्गत पर्छ भन्ने हाम्रो विश्लेषण हो। हामी प्रकृति पूजा, उहाँहरू पनि प्रकृति पूजक हो, तर उहाँले पुन जात बनाउनको निम्ति त आफ्नो धर्म चाहियो। त्यसो भएको कर्पाकेली धर्म भनेर जाऊँ भनेर उहाँले चाहिँ त्यो चाहिँ एउटा षड्यन्त्रपूर्ण तरिकाले चाहिँ सूची हुन सकिन्छ कि भनेर गरेको प्रयत्न हो। अब पुन भाषा पनि उहाँले के अलग छैन, पुन भाषा त चाहियो, पुन भाषा भन्ने भनेर गएको प्रयत्न मात्रै, त्यसरी सम्भावना हुँदैन।
सबै ए त्यो छुट्टै जात भनेर चाहिँ बनाउनका लागि नै आवश्यक पर्ने हो त्यो भाषा धर्मको ठाउँमा उनीहरूले चाहिँ ल अब के अरे आजदेखि हाम्रो पुन भाषा छ भन्न भनौँ भन्न चाहिँ भनिएको मात्रै हो।
क्याटेगोरी छ त्यस भनेर भनिएको कुरा हो।
धर्मको ठाउँमा चाहिँ हाम्रो चाहिँ कर्पाकेली धर्म भनेर भन्ने भनेको मात्रै हो।
कर्पाकल भन्ने त्यसो भए चाहिँ त्यहाँ देखाउनको निम्ति कोही त्यही पनि सूचीकै हुन्छ भने पहल गरेका हुन्, त्यो सम्भावना छैन।
तर ए हजुर।
त्यसो भएर यो सबै हामीले कुल पुज्ने विधि, भूमि पुज्ने विधि, अनि त्यसपछि देउराली पुज्ने विधि, बराह पुज्ने विधि, ब्राह्मणी पुज्ने विधि, सिमे भूमि पुज्ने विधिहरू सबै, कर्पाकेली पुज्ने विधि, आफ्नो कुल पुज्ने विधि, यो सबै प्रकृति धर्म अन्तर्गत पर्दछन्। त्यसो भएको हुनाले हामी मुख्यतः हामी पुनहरू प्रकृति पूजक हौँ।
हजुर। उसो भए के अरे पुनहरूको भाषा भनेको खाम भाषा, धर्म प्रकृति पूजक,
खाम भाषा हो, बुझौ, जातमा मगर, क्लियर हो।
जातमा मगर, हजुर हजुर,
भाषामा प्रकृति पूजक, धर्ममा होइन, भाषामा मगर खाम भाषा, धर्ममा प्रकृति पूजक, अनि त्यसपछि जातमा मगर हौँ, मगरभित्रको पुन मगर होइन, त्यो क्लियर छ।
हजुर, हजुर,
त्यसो भएको हुनाले हाम्रो संस्कृति पुनको पर्वत र म्याग्दीको कुरा गर्दाखेरि सोरठी हाम्रो संस्कृति हो।
हजुर हजुर,
महिला लाउने निलोपट्टि हाम्रो चाहिँ वेशभूषा हो, अरू त सबै समिन्छ करिब करिब होइन।
हजुर हजुर हजुर।
त्यसो भएको हुनाले त्यो खालको चाहिँ छ पर्वत र म्याग्दीमा। त्यो खालको पर्वत र म्याग्दीबाट माइग्रेसन भएका साथीहरूको त्यो खालको चलन छ। चाहे काठमाडौँमा बस्नुहोस्, चाहे चितवनमा बस्नुहोस्, चाहे नवलपुरमा बस्नुहोस्, चाहे बुटवलमा बस्नुहोस्, चाहे तनहुँमा बस्नुहोस्, चाहे कास्कीमा बस्नुहोस्, सबैको कुरा एउटै हो। तर यो अलग जाति बनाउने भन्ने कुरा के छ भन्दाखेरि पहिला थिएन। किन यसले प्रश्रय पायो त भन्दा अल्पसङ्ख्यकहरूलाई पनि राज्य सत्तामा समेट्नुपर्छ भन्ने खालको जुन कुरा उठ्यो, त्यसो भएको हुनाले हामी अल्पसङ्ख्यक भएर त्यो सत्तामा जान सकिन्छ कि भनेर त्यो गरेको, त्यो एउटा चाहिँ घुमाउरो अदृश्य शक्तिले त्यो काम गरेको छ।
ए उसो भए त बहुसङ्ख्यक रूपमा रहेको
अल्पसङ्ख्यक पुन बनेपछि अल्पसङ्ख्यक बन्ने कुरा
के अरे मगरबाट पुन हामी छुट्यौँ भन्ने चाहिँ छुट्टिएपछि अल्पसङ्ख्यक भइन्छ। त्यसपछि अल्पसङ्ख्यकको हिसाबले राज्यका विभिन्न निकायहरूमा चाहिँ सजिलै त्यहाँबाट सेवा सुविधा लिन सकिन्छ भनेर मात्रै छुट्टिन चाहेको हो त।
लिन सकिन्छ भन्ने त्यो पनि देखिन्छ नि त। होइन भने मगरबाट अलग छुट्टिनु, अझै पुनलाई विभाजन गर्नु उद्देश्य के त? त्यसो भएको हुनाले त्यतातिर नै हो कि भन्ने देखिन्छ। त्यसो र त्यस्तो हामीले राजनीति निर्माण गर्ने तहमा जाने मगरहरू, राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा जाने मगरहरू हात थापेर भिख थापेर जानु हुँदैन। आज सूचीकृत भएका सीमाङ्कित जातिहरू आज लोप हुँदै गइरहेका छन्, भोलि पुन पनि लोप हुँदै जान्छ। त्यस्तो गलत बाटोमा हिँड्नु हुँदैन। मगर जाति भनेको तपाईँको नेपालको तथ्याङ्क र टेक्निकल हिसाबले चाहिँ तेस्रो जाति बनायो, तर मगर भनेको यो देशको पहिलो जाति हो। र अहिले टेक्निकल हिसाबले राज्यले तेस्रो जाति देखाए तापनि नीति निर्माणको तहमा जाँदा चाहे कुनसुकै जुनसुकै पार्टीबाट गए तापनि सम्माननीय उपराष्ट्रपति पुन बन्नुभयो। अब म पुन अथवा मगर जाति त राष्ट्रपति बन्ने पालो होला नि त। उपप्रधान तथा गृहमन्त्री मगर जाति बन्नुभयो, अब त प्रधानमन्त्रीको दाबी होला नि त। र विभिन्न राज्यको निनामती कर्मचारी जनरल होइन, जनरल बने, डिआइजीहरू बनेका छन्, एसपी एसएसपीहरू बनेका छन्, निर्वाचक त हरेक उच्च तथा मगर पुगिरहेका छन्। त्यसो भएको हुनाले मैले बुझेको कुरा के हो त भन्दा त्यो राज्य सत्ताको मूल प्रवाहमा नीति निर्माण गर्ने तहमा राज्य सत्ता सञ्चालन गर्नको निम्ति एउटा पोलिटिकल विचार एउटा हो, माध्यम हो, तर जो बहुसङ्ख्यक छ त्यसले नै साथै सत्ता सञ्चालन गर्यो। त्यसो भएको हुनाले अब मगरहरू विभाजन होइन, एकता भएर नेपालको नीति निर्माण गर्ने प्रधानमन्त्री मगर बन्नु पर्यो, सकिन्छ पुन बन्नु पर्यो, उपराष्ट्रपति पुन नन्दकिशोर पुन बन्नुभयो, अर्थमन्त्री वर्षमान पुन बन्नुभयो, एवं तका थुप्रै मगरभित्रबाट मन्त्री बनेछन् र पुनहरू पनि मन्त्री बनेछन्। अब त हामीले मगरले अझै पुनहरूले दाबी गर्ने प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति पुन हुनुपर्छ, राष्ट्रपति मगर हुनुपर्छ, सेनापति मगर हुनुपर्छ, पुन हुनुपर्छ भनेर जानुपर्ने ठाउँमा नीति निर्माण ठाउँ एकता भएर अगाडि बढ्नुपर्ने ठाउँमा पुन र सूची अलग हुने तर हात थापेर खाने ठाउँमा त्यसरी जानु हुँदैन, त्यो गलत हो। यो अल्पसङ्ख्यक भनेको भोलि हराउँछ। अल्पसङ्ख्यकलाई दिने भनेको सेवा सुविधा सधैँको लागि होइन, एउटा उहाँको एउटा स्तर नउठ्दासम्म भन्ने कुरा हो। आज भुजेलहरूले खाएको होलान् होइन, भुजेलको सङ्ख्या बढेको छैन। आज सन्त्यालको 12 वर्षमा चाहिँ 10 वर्ष गनाउँदा 80 न 100 पनि बढेको छैन। एवं तरिकाले थकालीहरूको त्यही हालत छ भने अल्पसङ्ख्यक भएका साथीहरूले नीति निर्माण गर्ने भोलि राज्यको कोही सेवा सुविधा पाइन्छ भन्ने जुन परिकल्पना गरेका छन् यो दीर्घकालीन होइन। यसले त्यो समुदायलाई सीमाङ्कित बनाउनेछ, अल्पसङ्ख्यक बनाउनेछ र मगरलाई विभाजन गर्नेछ। यसले राज्य सत्ताले फुटाउ र शासन गर्ने नीति हो, त्यही अनुसार मगरलाई विभाजन गर्न लागेका छन्। त्यसो भएको हुनाले म विनम्र अनुरोध गर्दछु पुन समाज नेपाल साथीहरूले, फुटाउ र शासन गर्ने राज्यको नीति अन्तर्गत हामी प्रयोगमा आउनु हुँदैन, हामी मतियार बन्नु हुँदैन। भोलि इतिहासले बताउनेछ। आज छन्त्यालहरू छुट्टिएर जानुभयो, छन्त्यालहरू मगर सङ्घमा भएको भए उहाँ प्रधानमन्त्री दाबी गर्ने ठाउँमा पुग्नुहुन्थ्यो। किन मगर हौँ, हाम्रो बाहुल्यता छ, हाम्रो सङ्ख्या पुग्छ भने। आज सन्त्यालहरूले हामीलाई कहीँ न कहीँ थोरै त कहीँ त दिनुहोस् भन्ने हात थाप्नुपर्ने ठाउँमा अल्पसङ्ख्यकहरूको सबैको हालत त्यही हो। मगरहरू मगरभित्र पुनहरू उपराष्ट्रपति बनेको मान्छे, अर्थमन्त्री बनेको मान्छे, विभिन्न तहमा मन्त्री बनिसकेको पुनहरू अल्पसङ्ख्यक बन्ने, हात थापेर भिख मागेको खानु हुन्छ। त्यसो भएको हुनाले इतिहासलाई बङ्ग्याउनु हुँदैन, हाम्रो पुर्खालाई त्यो मागी खाने ठाउँमा पुर्याउनु हुँदैन, नीति निर्माण गर्ने ठाउँमा पुर्याउनु पर्छ र देशकै मूल प्रवाहमा पुनः रहनुपर्छ। त्यसको निम्ति मगर एकताको विकल्प छैन। त्यसो मगर जातिलाई विभाजन गर्ने, पुनहरूलाई विभाजन गर्ने र राज्य सत्ताको बाउडोरमा जाने नेतृत्व गर्ने ठाउँमा पुग्ने साथीहरूलाई कमजोर बनाउने काममा पुन समाज नेपालका साथीहरू लाग्नु हुँदैन। त्यो इतिहासले भोलि मूल्याङ्कन गर्नेछ। त्यसो भएको त्यो गलत दिशामा नजान म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु भने। यसो भनिरहँदा मगरको विविधता छ, भाषिक विविधता, सांस्कृतिक विविधता, वेशभूषाको भूगोलको विविधता, संस्कार संस्कृतिको विविधता, चालचलनको विविधताहरू छन्। त्यसो भएको हुनाले अब समग्रमा मगर जातिमा विविधताको एकता भएको हुनाले सबै पुन जात भन्ने र अलग गएका साथीहरू, अनि भुजेल मगर भनेर अलग गएका साथीहरू, बरामहरू अलग गएका साथीहरू, छन्त्याल र मगरबाट छुटेर भएका साथीहरू बहुसङ्ख्य छन्त्याल मगरसम्म भएको छन्, बरामहरू मगरमा छन्, भुजेलहरू मगरमा छन्, पुनहरू मगरमा छन्। त्यसो भएको हुनाले मगरहरू जातिहरू भाषिक विविधता, सांस्कृतिक विविधता, वेशभूषाको विविधता, संस्कारमा विविधता भएको हुनाले यो मगरहरूको एकताको निम्ति मगर दर्शनको आवश्यकता छ। यी सबैलाई एक ठाउँमा ल्याउने विधि के हो, त्यो दर्शन के हो, त्यो विकास गर्नु आजको समयको माग हो। त्यसो भएको हुनाले मगर समाजमा रहेका नेतृत्व, राज्यको उच्च तहमा रहेका नेतृत्वहरू, पोलिटिकल लिडरहरू र निजामती क्षेत्रमा रहेका मगर, पुनमगर लगायत देश विदेशमा रहेका प्राज्ञिक क्षेत्रमा रहेका सबै विज्ञ र समग्र मगर जातिहरूले यो विविधतालाई एकता गर्नको निम्ति मगर दर्शनको विकास गर्न जरुरी छ। यो समयको माग हो। त्यतातिर प्राज्ञिक मगरहरू, विज्ञ मगरहरू, मगर सङ्घ पुनसा पुन मगर लगायत सबै देश विदेशमा रहेका पुनहरूले, पुन मगर र मगर लगायतका साथीहरूले यो मगर दर्शनको विकास गर्नु आजको आवश्यकता। त्यतातिर विज्ञ साथीहरूलाई, प्राज्ञिक साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु त्यो विकास दर्शनको विकास गर्नु, ताकि सबै फुटेका अझ पुनहरूलाई त जाने कुरा नै भएन। गएर मगरबाट छुटेर गएका भुजेल, छन्त्याल, बरामहरूलाई पनि यो मगर जाति भूम भन्ने कुरामा अनुभूति गर्ने गरी, मगर दर्शन गाभ्ने गरी, फर्काउने गरी मगर दर्शनको विकास गर्नु आवश्यकता छ।
बराम हजुर, र फेरि अझ मगरमै फर्काउने गरी। हजुर हजुर
त्यतातिर मगरका लिडरहरू हैन, प्राज्ञिक क्षेत्रका साथीहरू, विज्ञ साथीहरू, देश विदेशमा रहेका सबै मगर जातिले त्यो दर्शनको, मगर दर्शनको विकास गर्नु आजको आवश्यकता छ।
हजुर हजुर।
त्यतातिर ध्यान जाओस् भन्ने म नेपाल पुन मगर समाज केन्द्रीय समितिबाट म अनुरोध गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ। अब हजुरको केही त्यस्तो छुटेका भनाइहरू केही छन् कि राख्नै पर्ने केही?
त्यस्तो भन्दा पनि अब मुख्य कुरा त हामी पुनहरू मगर हौँ कि भन्ने कुरा नै हो के मगर हौँ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले मैले सुनेअनुसार पुन समाज नेपालको तेस्रो अधिवेशनबाट पुन विधान पुन समाज नेपाल त हुने कुरा नै भयो। त्यहाँ पुन जात पुन भाषा बनाएका छन् र विधान संशोधन गरेका छन् अरे भन्ने कुरा सुनेछु। र हिजो पुन समाज नेपाल हुँदा पनि पुन मगर, मगर खाम भाषा भन्ने उहाँहरूको विधान प्रथम पुन समाज नेपाल स्थापनाको त्यो विनियममा, प्रस्तावनामा, दफा उपदफामा लेखेको छ, शपथ ग्रहणमा त्यो छ।
शपथ ग्रहणमा। हजुर।
त्यसपछि आएर तपाईँको चाहिँ दोस्रो प्रथम राष्ट्रिय महाधिवेशन पोखरामा पुन मगर हुँदा त्यो स्पष्टै छ मगर मगर खाम भन्नेको छ। र दोस्रो राष्ट्रिय महाधिवेशन पुन समाजले काठमाडौँको उहाँहरूको विधान दफा उपदफा पुन मगर मगर खाम भन्ने नै छ। तर अस्ति केही समय अगाडि चाहिँ तेस्रो राष्ट्रिय अधिवेशन पुन समाजले गर्दा मगरबाट हटाएर पुन जाति पुन भाषा गरियो अरे भन्ने कुरा छ। त्यो सीमित केही पुनहरूको प्रतिनिधित्व गर्दैमा त्यो विधान संशोधन भएर समग्र मगरहरूको भावनामा ठेस लाग्ने काम गर्नु हुँदैन। यदि उहाँहरूले त्यस्तो गर्नुभएको छ भने त्यसलाई सच्याउन जरुरी छ र मगर एकताको निम्ति, मगर पुनहरू एकताको निम्ति पक्षमा काम गर्न म विनम्र त त्यस्तो खालको गलत ढङ्गले चाहिँ विधान संशोधन केही सीमित मान्छे गर्ने त स्वार्थको निम्ति गर्न सक्ने कुरा त भयो। र समग्रमा म पुनहरू मगर हो कि होइन र पुनहरूको बिचमा मतदान गरौँ न, कसले कसको फाइदा हुन्छ। ल पुनहरू त्यो केही म्याग्दी र पर्वत सीमित भएर बाइगोसम्म आएका चितवन, केही नवलपुर, काँसीका केही मात्रै त्यहाँ पनि पुन मगरहरू म्याग्दी पर्व छन् भनेपछि समग्रमा पुन म्याग्दी र पर्वतकै सन्दर्भमा पनि 5% पनि पुन जात भन्नेहरू छैनन्। यो क्लियर हो नि त यो। त्यसो भएर मान्छेलाई भ्रम छ के छ भने पुन समाज नेपालले पुन जात भनौँ, पुन भाषा भनौँ, त्यसो त्यही सही रहेछ भन्ने भ्रम छ। म्याग्दी र पर्वतको, म्याग्दी जिल्लाको गाउँपालिकाहरू सबै र पर्वत जिल्लाको जलजला गाउँपालिका, मोदी गाउँपालिका, कुस्मा नगरपालिका पुनहरू बस्छौँ। ती सही भूगोल र त्यहाँबाट माइग्रेसन बाहेक चाहिँ जुन जुन ठाउँमा हामी आएका छौँ ती सबैलाई क्यालकुलेसन गरेर 5% पनि उनीहरू चाहिँ 1% पनि उनीहरू सङ्ख्याको हिसाबले 1% पनि उनीहरू के छन् भन्दा पुन जात भन्ने सङ्ख्या छ भने 99%हरूले के गरेका छन् भन्दाखेरि मगर जाति बनेका छौँ। त्यतातिर हेर्नु पऱ्यो नि त, गलत छ। केही सीमित मान्छे स्वार्थले पुन जात भन्दैमा, पुन धर्म भन्दैमा, कपाली धर्म भन्दैमा, पुन भाषा भन्दैमा हुने कुरा होइन। यो गलत भ्रमबाट पुन मगर समाज, पुन समाज नेपालको साथीहरू मुक्त हुन र सही देश विदेशमा रहेका साथीहरू भ्रममा नपर्न अनुरोध गर्छ। 95% म्याग्दी र पुनका पर्वतका पुनहरूले मगर हौँ भन्ने पक्षमा छौँ र पुन मगरसँग आबद्ध छौँ। त्यसो भएको हुनाले ती साथीहरू भ्रममा नपर्न पनि पर्वत म्याग्दीका जिल्लाका पुन मगरहरू, त्यहाँबाट माइग्रेसन भएका पुन मगरहरू, त्यहाँबाट माइग्रेसन भएर देश विदेशमा युके, हङकङ, जापान, अमेरिका लगायत विभिन्न देशमा स्वरोजगारको निम्ति जानुभएका पुन मगरहरू पनि त्यस्तो भ्रममा नपर्न म विनम्र यो पहिचान कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभयो, हामीलाई समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
यहाँले अवसर दिनुभएको यो पहिचान कार्यक्रममा सबैलाई यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, नेपाल मगर सङ्घ केन्द्रीय समितिको सञ्चार तथा प्रकाशन विभागले उत्पादन गरेको यो पहिचान बहस कार्यक्रममा आज हामीले नेपाल पुन मगर समाजका केन्द्रीय महासचिव खेम पुन मगरज्यूलाई पाहुनाको रूपमा बोलायौँ र यतिखेर निकै चर्चाको विषय बनेको पुन छुट्टै जात हो अर्थात् चाहिँ पुन मगरभित्रकै प्रमुख थर हो भन्ने विषयलाई नै आज हामीले चाहिँ केन्द्रित बनाएर यसैमा आज हामीले चाहिँ छलफल गऱ्यौँ। यस्तै खालको मगर जातिका संस्कार, संस्कृति, भाषा, धर्म अर्थात् पहिचानसँग सम्बन्धित रहेर हामीले चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई बोलाएर यो पहिचान बहस हामीले निरन्तर यहाँहरूको माझमा चाहिँ फस्किरहनेछौँ। यही कुरा मैले यहाँहरूलाई चाहिँ राख्दै आजको कार्यक्रमलाई जो जसले जहाँबाट हेरिराख्नु भएको छ यहाँहरू सबैप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। आजको पहिचान बहसका पाहुना नेपाल पुन मगर समाजका केन्द्रीय महासचिव खेम पुन मगर लगायत म कार्यक्रम प्रस्तोता टेकबहादुर नामजाली मगर र नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव सञ्चार तथा प्रकाशन विभाग संयोजक मनबहादुर पुन मगर लगायत हाम्रो सिङ्गो टिम बिदा हुने अनुमति चाहन्छौँ। धन्यवाद। जय मगर, जय मगरात। धन्यवाद।